यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
परमेश्वरको हृदय अनुसारको मानिस कसरी हुने अथवा कुन कुराले या कुन कुन गुणहरूले दाऊदलाई परमेश्वरको हृदय अनुसारको मानिस बनायो, आजको वचनमा हामी यो विषयमा चर्चा गर्नेछौँ। हामी सबैलाई थाहा छ दाऊद परमेश्वरको हृदय अनुसारको व्यक्ति थिए। दाऊदलाई परमेश्वरले मैले रुचाएको व्यक्ति भनेर सम्बोधन गर्नुभएको कुरा हामी वचनमा पाउँछौँ। मेरो हृदय अनुसारको मानिस अथवा परमेश्वरको हृदय अनुसारको मान्छे भनेर वचनमा दाऊदको विषयमा लेखिएको कुरा हामी पाउँदछौँ। कुन कुराले वास्तवमा दाऊदलाई परमेश्वरको हृदय अनुसारको मानिस बनायो अथवा कुन कुराले हामीलाई पनि परमेश्वरको हृदय अनुसारको व्यक्ति बनाउँछ, आजको वचनमा हामी चर्चा गर्नेछौँ। पहिलो सामुएल 13 अध्यायको 14 पदमा यहाँनिर परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ भनेर दाऊदको विषयमा यसरी लेखिएको छ, आफैले रुचाउनु भएको। अनि यही कुरालाई प्रेरित 13 अध्यायको 22 पदमा यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उहाँले तिनलाई हटाउनु भएपछि, भनेको साउल राजालाई हटाउनु भएपछि दाऊदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ। यहाँनिर परमेश्वरले दाऊदको विषयमा यसरी गवाही दिएको कुरा हामी पाउँछौँ, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ। परमेश्वरको हृदय अनुसारको मान्छे। यही कुरालाई पहिलो सामुएल 13 को 14 पदमा चाहिँ परमेश्वर आफैले रुचाउनु भएको व्यक्ति दाऊदलाई परमेश्वरले रुचाउनु भयो। दाऊदलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भनेर सम्बोधन गर्नुभयो। एउटा चाहिँ दाऊदको आज्ञाकारिताले गर्दाखेरि यहाँनिर स्पष्ट लेखिएको छ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। अनि अरू त्यो कुन कुन क्यारेक्टरहरू हो अथवा गुणहरू हो जुन कुराले दाऊदलाई परमेश्वरको हृदयमा बस्न सफल तुल्यायो अथवा परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भनेर सम्बोधन गर्नुभयो, ती कुराहरूलाई आज हामी हेर्न जानेछौँ। अरू धेरै छ कुन कुराले दाऊदलाई परमेश्वरको हृदय अनुसारको मान्छे बनायो अथवा कुन गुणहरूले दाऊदलाई परमेश्वरले मैले रुचाएको मानिस भनेर भन्नुभयो। धेरै कुराहरू तपाईँले वचनमा पाउनुहुन्छ। स्पेसली आजको वचनमा भजन सङ्ग्रह 26बाट अनि अरू केही सहायताको लागि भजन सङ्ग्रह 27, भजन सङ्ग्रह 112 र भजन सङ्ग्रह 23बाट केही सहायता हामी लिनेछौँ। तर विशेष गरिकन भजन सङ्ग्रह 26बाट दाऊदमा भएको त्यो विशेष गुणहरू हामी हेर्नेछौँ। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँको गुणहरूले गर्दा होइन, तपाईँको असल व्यवहारले गर्दा होइन, तर येशूको अनुग्रहले तपाईँलाई परमेश्वरको हृदय अनुसारको मानिस बनाउँदछ, परमेश्वरले रुचाउनु भएको व्यक्ति बनाउँदछ। तर म तपाईँलाई यो कुरा पनि स्पष्ट बुझाउन चाहन्छु, अनुग्रहले यो गुणहरू तपाईँमा प्रकट गराउँदछ। यदि तपाईँ साँच्चै येशूको अनुग्रहमा हुनुहुन्छ, तपाईँ साँच्चै येशूको अनुग्रहबाट बचाइनु भएको छ भने यी असल गुणहरू, जुन गुणहरू दाऊदमा थिए अनि जुन गुणहरू परमेश्वर आज तपाईँमा अनि ममा हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, अनुग्रहले यी कुराहरू हामीमा प्रकट गराउँदछ। विशेष आजको वचनमा कुन कुराहरूले अथवा कुन गुणहरूले दाऊदलाई परमेश्वरको हृदय अनुसारको मानिस बनायो, यी कुराहरू हामी हेर्न जानेछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, जे कुराहरू आज मैले तपाईँलाई बताउनेछु, परमेश्वरको वचनबाट सिकाउनेछु, जे कुराहरू मैले यहाँबाट खोतल्नेछु, दाऊदमा भएको ती असल गुणहरू, यी गुणहरू आज परमेश्वर तपाईँमा पनि देख्न चाहनुहुन्छ। यी कुराहरू तपाईँमा परमेश्वरले अलरेडी बिउको रूपमा तपाईँको आत्मामा राखिदिनु भएको छ। जब यी कुरालाई तपाईँले देख्नुहुन्छ आफ्नो आत्मिक आँखाले, यीशुको अनुग्रहले यी कुराहरू तपाईँको जीवनमा अनि मेरो जीवनमा प्रकट गराउँदछ। अनि म तपाईँलाई बताउन चाहन्छु, जसरी परमेश्वरले दाऊदको विषयमा गवाही दिएर भन्नुभयो मेरो हृदय अनुसारको मान्छे, तपाईँलाई पनि परमेश्वरले त्यसरी नै भन्नुहुनेछ, मेरो हृदय अनुसारको मान्छे। यी गुणहरू तपाईँको जीवनमा भएन भने पनि परमेश्वरले तपाईँलाई प्रेम चाहिँ गर्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि साँच्चै दाऊदको विषयमा झैँ तपाईँको विषयमा अनि मेरो विषयमा पनि परमेश्वरले गर्वका साथमा गवाही दिएको तपाईँ चाहनुहुन्छ भने अनुग्रह माग्नुहोस्। अनि यी कुराहरू जुन दाऊदको जीवनमा थिए तपाईँको जीवनमा पनि हुन सकोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्, इच्छा गर्नुहोस् अनि अनुग्रह माग्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, दाऊद व्यवस्थाको समयमा भएर पनि यी गुणहरू आफ्नो जीवनमा प्रकट गर्दै जिउन सके भने झन् हामी अनुग्रहमा किन सक्दैनौँ? हामी सक्छौँ। ओके, आजको वचनमा हामी हेर्नेछौँ कुन कुन त्यस्तो गुणहरू दाऊदको जीवनमा थिए। म तपाईँलाई फेरि बताउन चाहन्छु, अरू धेरै छ। तपाईँले दाऊदको भजन सङ्ग्रहहरू, दाऊदको जीवनीहरू तपाईँले पढ्नुभयो भने अरू धेरै छ। यो बाहेक पनि अरू धेरै तपाईँले वचनमा पाउन सक्नुहुन्छ। तर विशेष भजन सङ्ग्रह 26लाई पढ्दै गर्दाखेरि मैले यहाँनिर 7वटा दाऊदमा भएको ती असल गुणहरू मैले पत्ता लगाएको छु अनि ती असल गुणहरू म तपाईँको अगाडि राख्न चाहन्छु। सुरुमा म पढ्छु भजन सङ्ग्रह 26 1 देखि 12 पदसम्म। तपाईँले आफ्नो वचनमा पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा तपाईँले यी कुराहरू पाउनुहुन्छ, ध्यान दिएर सुन्न सक्नुहुन्छ। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु तपाईँको वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्तपिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपा गर्नुहोस्। मेरा गोडा सम्म मार्गमा खडा छ। ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। यो भजन सङ्ग्रहको शीर्षक यस्तो लेखिएको छ, भलो मानिसको प्रार्थना, दाऊदको भजन। यहाँनिर हामी पाउँछौँ दाऊदको प्रार्थना। यो चाहिँ गीतमा दाऊदले आफ्नो प्रार्थना भन्दैछ। यहाँबाट 7वटा दाऊदमा भएको असल गुणहरू हामी पाउन सक्छौँ अनि यी कुराहरूलाई हामी यसरी भन्न सक्छौँ, यी गुणहरूले गर्दाखेरि नै वास्तवमा म तपाईँलाई एकैछिनमा बुदागत रूपमा सबै सातैवटा पोइन्टहरू तपाईँलाई यहाँबाट म देखाउनेछु, तर एकदम क्वालिटीको गुणहरू हामी यहाँनिर पाउँछौँ। यति असल जीवन दाऊदले जिए, यति असल चरित्र र असल स्वभाव र असल गुणहरू दाऊदमा थियो। परमेश्वरलाई यसरी दाऊदको विषयमा भन्नु, गवाही दिनु, उहाँ बाध्य बन्नुभयो, मैले रुचाएको व्यक्ति अथवा मेरो हृदय अनुसारको मानिस। 1 नम्बर, निर्दोष जीवन। हामी यहाँनिर पाउँछौँ एक पदमा दाऊदले यसरी प्रार्थना गरे, हे प्रभु म निर्दोष छु भने प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। 11 पदमा पनि यस्तो लेखिएको छ, म त निर्दोष जीवन जिउँछु। स्वर्गको परमेश्वरको अगाडि, सर्वशक्तिमान, सर्वव्यापी र सर्वज्ञानी परमेश्वरको अगाडि दाऊदले यसरी भन्दैछ, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। म त निर्दोष जीवन जिउँछु। पहिलो गुण जुन दाऊदमा थियो, जुन परमेश्वरलाई अति मन पर्यो, त्यो चाहिँ निर्दोष जीवन। दाऊदले निर्दोष जीवन जिएको कुरा हामी यहाँनिर पाउँछौँ। दोषरहित, इमान्दार, सोझो, विश्वासयोग्य, अरूको खराबी नगर्ने, असल चरित्र र ईश्वरीय गुण बोकेर दाऊद जिउँथे। दाऊदले निर्दोष जीवन जिउँथे भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। दाऊद आफैले भनेको छ, मैले निर्दोष जीवन बिताएको छु, म त निर्दोष जीवन जिउँछु। दाऊदमा यस्तो स्वभाव थियो कि उनी निर्दोष भएर जिउँथे, अरूको खराबी नगर्ने, अरूको बिगाड नगर्ने, घुस नखाने, चोरी डकैती नगर्ने। हामी पाउँछौँ वचनमा दुईचोटि दाऊदले सावललाई मार्ने मौका पाउँदा पाउँदै पनि सावललाई नमारेको कुरा हामी वचनमा पाउँछौँ। जबकि सावल दाऊदको शत्रु झैँ दाऊदलाई मार्नको लागि सिपाहीहरूको साथमा दाऊदको पिछा गर्दै थिए, दाऊदलाई लखेट्दै थिए। दाऊदको जीवन यति तितो बनाइदिएको थियो सावलले, उनको पक्का शत्रु भएर सावल उभिएको थियो। राजा सावललाई मार्नको लागि दुईचोटि दाऊदको अगाडि मौकाहरू आइपरे र पनि दाऊदले सावलको केही बिगार गर्न चाहेनन्। अन्तमा सावल अरू शत्रुहरूको हातबाट मरेको कुरा हामी वचनमा पाउँछौँ। पहिलो सामुएल 24 अध्यायको 6 पदमा र पहिलो सामुएल 26 अध्यायको 10 र 11 पदमा दाऊदले सावललाई मार्ने मौका पाउँदा पाउँदै पनि नमारेको, बिगार गर्न नचाहेको, उनी पनि अभिषिक्त जन हुन् भनेर सावलप्रति अझै त्यो आदरपूर्ण भाव देखाएको कुरा हामी पाउँछौँ। अनि वचनमै उल्लेख गरिएको छ, दाऊदले जीवनमा एउटा पाप गरे, बेतशेबासँग उनले व्यभिचार गरे, त्योभन्दा बाहेक दाऊदले अरू कुनै पनि पाप गरेन। दाऊदले पाप नै नगरिएको कुरा पनि वचनमा लेखिएको छ। र अर्को कुरा, दाऊद यति इमान्दार, विश्वासयोग्य र आफ्नो जिम्मेवारी ठिक तरिकाले वहन गर्ने र यति आज्ञाकारी थिए कि उनी गोठालो काम गर्थे। उनको अधीनमा उनको बुवाले केही भेडाहरू दिनुभएको थियो, उनी ती भेडाहरूलाई चराउने काम गर्थे। एक दिन उनको बुवा यिशैले दाऊदलाई उनको दाजुहरूलाई हेरेर अथवा भेटेर आइजा भनेर खबर पठाउँदाखेरि उनले आफ्नो अधीनमा भएको ती भेडाहरूलाई बेबारिसे प्रकारले नछोडिकन, बाइबलमा यस्तो लेखेको छ, दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्नो काममा हिँडे। यिशैले अराए अनुसार उनी आफ्नो काममा हिँडे, तर उनको काममा उनी हिँड्नुभन्दा अगाडि उसको अधीनमा भएको भेडाहरूलाई कसैको हेरचाहमा छोडेको कुरा, उसले आफ्नो जिम्मेवारी ठिक तरिकाले वहन गरेको कुरा हामी वचनमा पाउँछौँ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो एउटा महत्त्वपूर्ण गुण हो जुन हामी हरेकमा हुनैपर्छ। परमेश्वर चाहनुहुन्छ यी गुणहरू हामीमा देख्न। विश्वासयोग्य, इमान्दार, आफ्नो जिम्मेवारी ठिक तरिकाले वहन गर्ने, सानै जिम्मेवारी किन नहोस्। दाऊदको अरू दाईहरू आर्मी थिए। दाऊदले यसरी गनगन गर्न सक्थे, मेरा दाईहरूलाई बुवाले आर्मी हुन पठाउनु भयो या त आर्मी हुन दिनुभयो, मलाई चाहिँ किन गोठालो बनाएर राख्नुभयो। दाऊदले यसरी गनगन गर्न सक्थे, तर दाऊदले गनगन नगरेको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, यी गुणहरू परमेश्वर हामीमा पनि चाहनुहुन्छ। वास्तवमा परमेश्वरले हामीलाई असल कामको निम्ति सृजना गर्नुभएको हो भन्ने कुरा तपाईँले एफिसी 2:10 पाउनुहुन्छ। हाम्रो असल कामलाई देखेर मानिसहरूले हाम्रो परमेश्वरको प्रशंसा गरून् भन्ने कुरा मत्ती 5:16 पदमा लेखिएको छ। अनि म तपाईँलाई अर्को एउटा खण्ड पढेर सुनाउन चाहन्छु। एफिसी 4:25 देखि 32 पदसम्म यहाँनिर यस्तो लेखिएको छ, म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो बोली मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। म तपाईँलाई फेरि बताउन चाहन्छु, दाऊदले निर्दोष जीवन जिए, दोष रहित धर्मी जीवन, पाप रहित शुद्ध जीवन, अरूको खराबी नगर्ने, अरूको खेदो नगर्ने, इमान्दार, विश्वासयोग्य र आफ्नो जिम्मेवारी ठिक तरिकाले वहन गर्ने सोझो जीवन दाऊदले जिए। अनि म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको अनुग्रहद्वारा यही प्रकारको जीवन जिउँ भन्ने परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस्, यस्तै असल, सोझो, इमान्दार, दोषरहित, पापरहित जीवन तपाईँ र म जिउन सकौँ भनेर नै ख्रीष्टले आज तपाईँ र ममा नयाँ हृदय हालिदिनु भएको छ। तपाईँ र मलाई नयाँ बनाउनु भएको छ। हामीमा नयाँ सफ्टवेयर उहाँले हालिदिनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टको अनुग्रहको शक्तिमा तपाईँ र म पनि दाऊदले झैँ एउटा निर्दोष जीवन, सोझो जीवन, इमान्दार, आफ्नो जिम्मेवारी ठिक तरिकाले वहन गर्ने, आज्ञाकारी हुने, जस्तोसुकै अवस्था र परिस्थितिमा पनि सन्तुष्ट भएर जिउने प्रकारको जीवन हामी जिउन सक्छौँ। दोस्रो गुण जुन दाऊदमा थियो, भजन सङ्ग्रह 26 अनुसार परमेश्वरमा भरोसा। दाऊद परमेश्वरमा भरोसा राखेर जिउँथे। यस्तो लेखेको छ, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। परमेश्वरको अगाडि प्रार्थनामा उनले यसरी भन्दैछ, कति पनि नडगमगाइकन मैले परमेश्वरमा भरोसा राखेको छु। जुन मानिसले परमेश्वरमा भरोसा राखेको छ त्यो मानिस अरू कुनै कुरासँग डराउँदैन। जस्तोसुकै आपतकालीन अवस्थामा र जस्तोसुकै गाह्रो अवस्था र परिस्थितिमा पनि ऊ डगमगाउँदैन, किनकि उनलाई थाहा छ, उनलाई निश्चय थाहा छ कि परमेश्वरले नै सम्हाल्नुहुन्छ, कि स्वर्ग र पृथ्वीको मालिक परमेश्वर मेरो साथमा हुनुहुन्छ र उहाँमाथि मैले भरोसा राखेको छु। म तपाईँलाई बताउन चाहन्छु, दाऊद परमेश्वरमा भरोसा राखेर जिउने मानिस थिए। यहाँ यस्तो लेखेको छ, यो दाऊद आफैले भनेको, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। भजन सङ्ग्रह 27:3 पदमा यस्तो लेखेको छ, यो पनि दाऊद आफैले भनेको, सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। वाउ, सी, सेनाले मेरो विरुद्धमा छाउनी बनाए पनि, सेनाहरू मेरो नजिक आएर मसँग लड्नको लागि छाउनी हाले पनि म डराउने छैन, र मेरो विरुद्धमा लडाइँ नै चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु, मनोबल उच्च राख्नेछु, म काम्ने छैन, म डराउने छैन, म भाग्ने छैन। दाऊदले यो किन भन्न सकेको? किनकि दाऊद परमप्रभु परमेश्वरमा, सर्वशक्तिमान परमप्रभु परमेश्वरमा भरोसा राख्ने मानिस थिए। भजन सङ्ग्रह 23:4 दाऊदले यसरी भने, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। भजन सङ्ग्रह 112:6, 7 र 8 पनि हामी पढ्नेछौँ। धर्मीजन कहिले पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा राखेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। भजन सङ्ग्रह 23:4 र 5, 4 पद मैले अघि नै पढेँ, म फेरि एकचोटि पढ्नेछु।
4 र 5 यहाँनिर यस्तो लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। 5 पदमा, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। 6 पदमा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ, परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। यो प्रकारको कन्फिडेन्स अथवा यो प्रकारको आत्मविश्वास अथवा यो प्रकारको उच्च मनोबल परमेश्वरमा गरिएको भरोसाबाट नै आउँछ। दाऊद परमेश्वरमा भरोसा गरेर जिउने मानिस थिए। कहिल्यै नडराउने, केही कुरासँग नडराउने, नडगमगाउने, नआत्तिने, आँटिलो विश्वासको हिरो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यही कुराले गर्दाखेरि दाऊदलाई हेरेर परमेश्वर मुस्कुराउनु भयो, सायद हाँस्नुभयो, किनकि परमेश्वरलाई मनपर्छ जब हामी उहाँमा भरोसा गरेर जिउँछौँ, किनकि हाम्रो परमेश्वर भरोसा योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, विश्वास बिना उहाँलाई प्रसन्न पार्नु असम्भव छ। विश्वास भनेको चाहिँ उहाँमा भरोसा गर्नु हो। यो जीवन हामीले विश्वासले पाएका छौँ अनि यो जीवन हामी विश्वासले नै जियौँ भन्ने परमेश्वर चाहनुहुन्छ। जब हामी उहाँमा भरोसा गर्छौँ, हामी डराउँदैनौँ, हामी शङ्का गर्दैनौँ, हामी आत्तिँदैनौँ, हामी डगमगाउँदैनौँ अनि हामी चिन्ता गर्दैनौँ, किनकि हामीलाई पुरा भरोसा हुन्छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले नै हेर्नुहुन्छ, उहाँले नै जुटाउनुहुन्छ, उहाँले नै पुर्याउनुहुन्छ। दाऊद यसरी जिउँथे, नडगमगाइकन, पुरा परमेश्वरमा भरोसा राखेर। अनि म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वर चाहनुहुन्छ तपाईँ दाऊद झैँ नडगमगाइकन कुनै परिस्थितिसँग, कुनै शत्रुको चालहरूसँग, परीक्षाहरूसँग या नराम्रो अवस्था र परिस्थितिहरूसँग, ऋणसँग, रोगसँग नडराइकन कन्फिडेन्ट भएर उहाँमा र उहाँको वचनमा भरोसा राखेर जिएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचनले तपाईँ र म उहाँमा विजेताहरूभन्दा अझ बढ्ता छौँ भनेर भन्छ। परमेश्वरको वचनले हाम्रो विश्वास चाहिँ संसारलाई जित्ने विश्वास हो भन्छ पहिलो यूहन्ना 5:4 अनि पहिलो यूहन्ना 4:4 अनुसार जो हामीभित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। जो हामीभित्र हुनुहुन्छ, परमेश्वर स्वयं हामीभित्र हुनुहुन्छ, जो संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यदि परमेश्वर स्वयं हामीभित्र हुनुहुन्छ, परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई विजेताभन्दा अझ बढ्ता तुल्याउनु भएको छ भने हामी किन डराउने, हामी किन आत्तिने, हामी किन शङ्का गर्ने, किन निराश हुने अनि किन चिन्ता गर्ने? तैपनि आज धेरै मानिसहरू, विश्वासीहरू नै जो परमेश्वरमा भरोसा गर्छ, परमेश्वरलाई बोकेर हिँड्छ र पनि अलिकति गाह्रो परिस्थिति आयो भने उनीहरू डराउने, चिन्ता गर्ने, घबराउने। म तपाईँलाई बताउन चाहन्छु, दाऊद झैँ भन्न सिक्नुहोस्, कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। दाऊद झैँ यसरी भन्ने आँट गर्नुहोस्, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। 3 नम्बर गुण जुन दाऊदमा थिए त्यो चाहिँ दाऊद परमेश्वरको प्रेममा जिउँथे। दाऊद परमेश्वरको प्रेममा डुब्दै, दाऊद परमेश्वरको प्रेममा मग्न हुँदै उनी जिउँथे। यहाँनिर यस्तो लेखेको छ 2 पदमा, मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ। यहाँनिर नेपाली बाइबलमा चाहिँ तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ अथवा मेरो आँखाको अगाडि होइन, मेरो चाहिँ मन मस्तिष्कमा मैले तपाईँको प्रेम राखेको छु भन्ने कुरा हामी पाउँछौँ। एउटा इङ्ग्लिस बाइबलमा मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ यस्तो लेखेको छ, तपाईँको कहिल्यै असफल नहुने प्रेमले मैले मेरो मन भरेको छु। I have filled my mind with your unfailing love. तपाईँको कहिल्यै असफल नहुने प्रेमले मैले मेरो मन, मैले मेरो हृदयलाई भरेको छु। दाऊदप्रति परमेश्वरको प्रेम उनलाई थाहा थियो। परमेश्वरले दाऊदलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले दाऊदलाई रुचाउनुहुन्छ भन्ने कुरा दाऊदलाई थाहा थियो। प्रेम म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले परमेश्वरको प्रेमलाई थाहा गर्नुहुन्छ अथवा परमेश्वरको प्रेमलाई बुझ्नुहुन्छ कि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, औधी प्रेम गर्नुहुन्छ, अगाप्य प्रेमले उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यसले तपाईँको जीवनलाई सही अर्थ दिन्छ र तपाईँको जीवनमा सही शक्ति ल्याउँछ। जीवनको गाह्रो परिस्थितिहरूलाई जित्ने त्यो शक्ति र सामर्थ्य तपाईँले यो प्रेमबाट पाउनुहुन्छ। जस्तो अवस्था र परिस्थितिमा पनि स्ट्यान्ड हुने, स्थिर रहने त्यो आँट, त्यो विश्वास तपाईँले यो प्रेमबाट पाउनुहुन्छ। सुन्नुहोस्, यो सत्य कुरा हो कि परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। यति प्रेम गर्नुहुन्छ कि तपाईँ पापी हुँदै तपाईँको निम्ति आफ्नो पुत्र क्रुसमा मर्न दिनुभयो, ताकि तपाईँ चाहिँ तपाईँको पापमा मर्न नपरोस् भनेर। यो सत्यता तपाईँले जान्नुहोस्, यो सत्यतालाई तपाईँले विश्वास गर्नुहोस्, यो सत्यतालाई तपाईँले आफ्नो मुखले भन्नुहोस् अनि यो सत्यतामा तपाईँ जिउनुहोस् कि तपाईँ महान परमेश्वरबाट प्रेम गरिनुभएको छ, महान परमेश्वरद्वारा तपाईँ स्वीकारिनु भएको छ। अनि सुन्नुहोस्, उहाँले तपाईँलाई निगाह गर्नुभएको छ। उहाँले तपाईँको पापहरू, तपाईँको गल्तीहरू, तपाईँको नराम्रो कुराहरू मेटिदिनु भएको छ, भुलिदिनु भएको छ, किनकि उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। मैले अघि नै भने, हाम्रो जीवनमा हामीलाई चाहिने रियल शक्ति, सामर्थ्य, आँट, विश्वास यी कुराबाट आउँदछ। अनि सुन्नुहोस्, दाऊद यो कुराले भरिएर उनी जिउँथे। गोल्यातसँग लड्न जान पनि उनी डराएन, किनकि मलाई प्रेम गर्नुहुने परमेश्वर मेरो साथमा हुनुहुन्छ। हरेक किसिमको गाह्रो अवस्था र परिस्थिति र हरेक शत्रुहरूको सामना गर्न तपाईँ सक्नुहुन्छ जब तपाईँ मलाई औधी प्रेम गर्नुहुने, अगाप्य प्रेम गर्नुहुने मेरो पिता मेरो साथमा हुनुहुन्छ र मसँग हुनुहुन्छ भन्ने सत्यता तपाईँ जान्नुहुन्छ। सी, दाउदलाई यो प्रेम थाहा थियो अनि यो प्रेममा मग्न हुँदै दाउद जिउँथे। अनि सुन्नुहोस्, आज तपाईँलाई पनि यो प्रेम थाहा होस् भन्ने म चाहन्छु। यो प्रेममा तपाईँ जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। चौथो गुण जुन दाउदमा थियो, उनी परमेश्वरको सत्यतामा चल्दथे या परमेश्वरको सत्यतामा उनी जिउँदथे। 3 पदको तल यस्तो लेखेको छ, तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। दाउद परमेश्वरको सत्यतालाई मन पराउने र त्यसमा चल्ने मानिस थिए। संसारिक फराकिलो मार्गलाई होइन, तर परमेश्वरको साँघुरो बाटोलाई मन पराउने र त्यो बाटोमा हिँड्ने मानिस दाउद थिए। झुटो नबोल्ने, चोरी नगर्ने, पाप नगर्ने, जे असल छ त्यही गर्ने, सत्यतालाई रुचाउने, सत्यतालाई मन पराउने र सत्य मार्गमा जिउने मानिस थिए। अघि नै हामीले चर्चा गऱ्यौँ कि उनी इमान्दार, दोषरहित, पापरहित, धर्मी जीवन जिउने, धर्मी मार्गमा चल्ने, प्रेममा चल्ने, सत्यतामा चल्ने, साँघुरो बाटोमा हिँड्ने मानिस उनी थिए। 12 पदमा यस्तो लेखिएको छ, मेरा गोडा सम्म मार्गमा खडा छ। पापलाई घृणा गर्ने व्यक्ति। 9 पदमा यस्तो लेखिएको छ, मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। दाउद घुसलाई घृणा गर्ने, दुष्ट योजनालाई घृणा गर्ने, या यसरी भनौँ परमेश्वरको भय मान्ने। जे परमेश्वरलाई मनपर्छ त्यो दाउदलाई मन पर्थ्यो, जे परमेश्वर घृणा गर्नुहुन्छ त्यसलाई दाउद घृणा गर्थे, किनकि दाउदलाई सत्य मार्ग मन पर्थ्यो। उनलाई घाटै किन होस्, सत्य मार्गमा चल्ने प्रकारको मानिस दाउद थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँको सत्यतामा तपाईँ र म हिँडौँ भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरलाई मनपर्छ जब हामी सत्यतालाई मन पराउँछौँ र सत्यतामा हामी जिउँछौँ। 5 नम्बर दाउदमा भएको असल गुण 4 र 5 पदमा हामी पाउँछौँ, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्छु र दुष्टहरूसँग बस्न इन्कार गर्छु। असल सङ्गत। हामी हरेकमा यदि हामी ईश्वर भक्त जीवन जिउने हो भने, विश्वासको मार्गमा, सत्य मार्गमा हामी चल्ने हो भने, धर्मी मार्गमा, पवित्रताको मार्गमा हामी हिँड्ने हो भने, म तपाईँलाई बताउन चाहन्छु, छले मानिसहरूसँग र कपटी मानिसहरूसँग, कुकर्मीहरूसँग र दुष्टहरूसँग हामीले सङ्गत गर्नु हुँदैन। सङ्गत यो जीवनमा एकदमै महत्त्वपूर्ण छ। विश्वासमा बढ्नको लागि पनि हामीलाई असल सङ्गत चाहिन्छ भन्ने मेरो एउटा वचन युट्युबमा छ, तपाईँले त्यो वचनलाई खोजेर तपाईँले हेर्न सक्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, असल सङ्गतमा रहनुहोस्। तपाईँको विश्वास बढाउने र जीवनमा तपाईँलाई प्रेरणा दिने साथीहरू खोज्नुहोस् र त्यस्तै साथीहरूसँग नै तपाईँले सङ्गत गर्नुहोस्। सङ्गत गर्दामा त के हुन्छ, यो प्रकारको सोचहरू फालिदिनुहोस्। तपाईँलाई जीवनमा असल सङ्गत चाहिन्छ। इभन परमेश्वरको वचन विश्वास गर्नलाई पनि तपाईँलाई असल सङ्गत चाहिन्छ। पवित्र र धर्मी जीवन जिउन पनि तपाईँलाई असल सङ्गत चाहिन्छ। अनि दाऊदमा यो कुरा हामी पाउँछौँ। दाऊद आफैले भन्छ, म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत गर्दिनँ। भजन सङ्ग्रह 1 पनि दाऊदले यही कुरा लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हितोपदेश 13:20 यस्तो लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्दछ। पहिलो कोरिन्थी 15 अध्यायको 33 पदमा यस्तो लेखेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। म तपाईँलाई फेरि बताउन चाहन्छु, दाऊदमा यो प्रकारको असल चरित्र, असल गुण, अझ भनौँ दाऊदलाई यो सत्यता थाहा थियो, उनी असल मानिसहरूसँग सङ्गत गर्न रुचाउने र खराब मानिसहरूबाट पर रहने। कसैले यसरी भनेको छ, 5जना चोरहरूसँग सङ्गत गर्नुभयो भने छैटौँ चोर तपाईँ बन्नुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, खराब मानिसलाई प्रेम नगर्नु भनेको होइन, तर टाढैबाट प्रेम गर्नु। नजिक चाहिँ तपाईँ असल नजिकबाट सङ्गत चाहिँ तपाईँले असल मानिसहरूको नै गर्नु, किनकि बाइबलले स्पष्ट भन्छ, खराब सङ्गतले असल चरित्रलाई नष्ट पार्छ। बाइबलले स्पष्ट भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै हुन्छ। तपाईँ बुद्धिमान बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ, आफ्नो दर्शन पुरा गर्न चाहनुहुन्छ, विश्वासको हिरो बन्न चाहनुहुन्छ भने त्यस्तै मानिसहरू, विश्वासमा त्यस्तै मानिसहरू तपाईँलाई चाहिन्छ। अनि यो कुरा दाऊदको जीवनमा पनि हामी पाउँदछौँ। अर्को छैटौँ गुण जुन दाऊदमा थियो, त्यो चाहिँ उनी परमेश्वरको उपस्थितिलाई मन पराउने मानिस थिए। 6 पदमा हामी पाउँछौँ, निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु तपाईँका वेदीको परिक्रमा गर्छु। परमेश्वरको वेदीलाई परिक्रमा गर्ने कुरा यहाँनिर लेखिएको छ। 8 पदमा, हे परमप्रभु तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। तपाईँ बास गर्नुहुने भवन, पुरानो करारमा चाहिँ परमेश्वर वेदीमा या कुनै भवनमा, मन्दिरमा मात्रै उहाँ बास गर्नुहुन्थ्यो। अहिले नयाँ करारमा ख्रिस्ट येशूको कारणले गर्दाखेरि हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको छ, परमेश्वर हामीमा बास गर्नुहुन्छ। अहिले 24 घन्टामा 24 घन्टा हामी परमेश्वरको उपस्थितिमा रहन सक्छौँ, तर पुरानो समयमा त्यो प्रकारको कुराहरू थिएन। सो यहाँनिर दाऊदले यो खास भन्न खोजेको चाहिँ तपाईँको उपस्थितिलाई म प्रेम गर्दछु, तपाईँको उपस्थितिमा रहन मलाई मनपर्छ। भजन सङ्ग्रह 27:4 पदमा यस्तो लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। दाऊदको जीवनमा भएको one of the best characters यही हो, उनी परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने, परमेश्वरको उपस्थितिमा बस्ने मानिस थिए। प्रियहरू सुन्नुहोस्, जो व्यक्ति परमेश्वरको उपस्थितिमा परमेश्वरसँग बस्दछ, खास जीवनमा सफल, खुसी त्यही व्यक्ति बन्दछ। दाऊद सफल व्यक्ति थिए, उनी इजरायलको राजा भए, उनी शक्तिशाली मानिस थिए। यो सबैको पछाडि दाऊद परमेश्वरको उपस्थितिमा बस्ने मानिस थिए। प्रभु येशूको सेवकाई सफल भयो। 3.5 वर्ष मात्रै उहाँले सेवकाई गर्नुभयो, तर उहाँको सेवकाईको नतिजा आजसम्म पनि छ। तपाईँले येशू प्रभुको जीवनी पढ्नुभयो भने उहाँ बिहान हुनुभन्दा कति चाँडै उठेर परमेश्वरसँग प्रार्थनामा उहाँसँग समय बिताउन जानुभएको कुरा, साँझमा पनि चेलाहरूलाई बिदा गर्नुभएर, भिडलाई बिदा गर्नुभएर एक्लै डाँडामा उक्लेर परमेश्वर पितासँग समय बिताउनु भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। यदि बहाना नै बनाउने हो भने परमेश्वरसँग समय बिताउन मैले पाइनँ, व्यस्त भएको कारणले गर्दाखेरि सकिनँ भनेर बहाना नै बनाउने हो भने कारणहरू धेरै थिए, र पनि त्यस्तो व्यस्तताको बावजुद पनि प्रभु येशूले परमेश्वरसँग समय बिताउने कुरालाई कहिले बहाना गर्नु भएन, तर त्यो कुरालाई प्राथमिकतामा राख्नुभयो। फलस्वरूप प्रभु येशू उहाँ आफ्नो सेवकाईमा, उद्देश्यमा सफल हुनुभयो। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूमा जुन गुण थियो त्यही गुण दाऊदमा पनि थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, यही गुण आज परमेश्वर तपाईँमा पनि खोज्नुहुन्छ। उहाँ धर्मकर्मको परमेश्वर हुनुहुन्न, उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, हाम्रो परमेश्वर मूर्ति हुनुहुन्न, नबोल्ने नसुन्ने। हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ र हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई औधी प्रेम गर्नुहुन्छ अनि उहाँ हामीसँग बस्न चाहनुहुन्छ, हामीसँग बात गर्न चाहनुहुन्छ, हामीलाई सिकाउन चाहनुहुन्छ, तपाईँलाई बुद्धि दिन चाहनुहुन्छ, तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि असल मार्गदर्शक उहाँ आफै बन्न चाहनुहुन्छ। तर त्यसको लागि सुन्नुहोस्, तपाईँ र म उहाँसँग समय बिताउने हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, स्पेन्ड टाइम विथ गड, यो अहिले उपलब्ध छ येशूको कारणले गर्दाखेरि। हामी पाउँछौँ वचनमा दानियलले दिनको 3 चोटि प्रार्थना गर्थे भनेर। 3 चोटि प्रार्थना गर्नुको कारण 3 चोटि मात्रै प्रार्थना गर्नको लागि त्यहाँनिर चाहिँ प्रवेश थियो अथवा मौका थियो। अहिले नयाँ करारमा येशूको कारणले गर्दाखेरि 24 घन्टा परमेश्वर हाम्रो निम्ति उपलब्ध छ। र पनि विडम्बना, परमेश्वरसँग समय बिताउनुको लागि धेरैचोटि हामीलाई समय मिल्दैन अथवा हामी व्यस्त भई पठाउँछौँ। यही कारणले गर्दाखेरि धेरै विश्वासीहरूको जीवन सङ्घर्षरत, सङ्घर्षमा, एकदम धेरै सङ्घर्षमा, सङ्घर्षपूर्ण भएर अगाडि बढिरहेछ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ साँच्चै जीवनमा रियल रेस्ट, वास्तविक विश्राम र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरसँग समय बिताउने गर्नुहोस्। यहाँनिर भजन सङ्ग्रह 27:5 सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। उहाँको उपस्थितिमा तपाईँ र मेरो सुरक्षा छ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ। वाउ! अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले खोजिरहनु भएको वास्तविक कुरा जेसुकै होस्, चाहे त्यो प्रेम होस्, चाहे त्यो आशिष होस्, चाहे त्यो सफलता होस्, उन्नति, प्रगति, सुरक्षा, जे पनि होस्, परमेश्वरसँग छ। अनि धेरैचोटि हामी स्रोतलाई भुलेर अन्त अरू ठाउँहरूमा खोजी पठाउँछौँ अनि हामी पाउँदैनौँ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरसँग छ। त्यो कुरा तपाईँले पाउनुहुन्छ जब तपाईँ उहाँको चरणमा, उहाँको उपस्थितिमा आउनुहुन्छ। यो कुरा मेरो निम्ति पनि हो, तपाईँको निम्ति पनि हो। जुन प्रभु येशूमा थियो, जुन दाऊदमा थियो, आज परमेश्वर तपाईँ र ममा पनि यो कुराहरू भएको देख्न चाहनुहुन्छ। यही कुराले गर्दाखेरि दाऊदलाई परमेश्वर अति मन पर्यो। वाह! अनि सुन्नुहोस्, यही कुरा आज परमेश्वर तपाईँमा पनि देख्न चाहनुहुन्छ। मैले अघि नै भने, वास्तवमै हामीलाई योग्यको बनाउने चाहिँ अनुग्रहले हो, येशूको अनुग्रहले। अनि सुन्नुहोस्, येशूको अनुग्रहलाई वास्तविक रूपमा हामी बुझ्छौँ। येशूको अनुग्रहले हामीमा परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको उपस्थिति खोज्ने, परमेश्वरलाई रुचाउने त्यो हृदय हामीमा ल्याउँदछ। अन्तिम तर एकदमै महत्त्वपूर्ण पोइन्ट जुन कुरा दाऊदको जीवनमा थियो, असल गुण, त्यो चाहिँ दाऊद परमेश्वरलाई धन्यवाद दिने, प्रशंसा गर्ने र परमेश्वरको आराधना गर्ने व्यक्ति थिए। 7 पदमा उच्च स्वरमा धन्यवादको गीत गाउँदै, वाह, उच्च स्वरमा, चर्को स्वरमा धन्यवादको गीत गाउँदै, धन्यवाद परमेश्वरलाई धन्यवाद दिँदै गीतमा तपाईँको सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। वाह। 12 पदमा यस्तो लेखिएको छ, ठुलो समुदायमा, ठुलो मानिसहरूको भिडमा म परमप्रभुको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 27 को 6 पद मैले अघि नै पढेँ, फेरि पढ्छु। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। दाऊद धन्यवाद दिने मानिस थिए, परमेश्वरको प्रशंसा गर्ने मानिस थिए र परमेश्वरको आराधना गर्ने मानिस थिए। गीतमा धन्यवाद दिँदै उच्च स्वरमा परमेश्वरको अचम्मको कामहरूको वर्णन गर्दै प्रशंसा गर्ने मानिस दाऊद थिए। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, प्रशंसामा, धन्यवादमा र परमेश्वरको आराधना गर्नुमा धेरै फाइदा छ। जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको स्वर्गदूतहरू तपाईँको निम्ति काम गर्नको निम्ति, तपाईँको तर्फबाट तपाईँको शत्रुहरूसँग लड्नको निम्ति तयार हुँदछ। दोस्रो इतिहास 20 अध्यायमा यहोशाफातलाई अट्याक गर्नको लागि तीनवटा जातिहरू मिलेर त्यहाँनिर वचनमा एक ठुलो सैन्य दल भनेर लेखिएको छ। ठुलो सैन्य दल यहोशाफातको विरुद्धमा युद्ध गर्न आउँदै थिए। तर त्यहाँनिर तपाईँले वचनमा पाउनुहुन्छ, यहोशाफात र उनको मानिसहरूले चर्को स्वरमा परमेश्वरको प्रशंसा गर्न लागे। अनि सुन्नुहोस्, जब परमेश्वरको प्रशंसा उनीहरूले गर्न लागे, त्यति नै खेर परमेश्वरले उनीहरूको शत्रुहरूलाई परास्त गर्नुभयो। उनीहरू गएर लडेपछि उनीहरूको विजयी भएन। जब उनीहरूले विश्वासमा नडराइकन, नडगमगाइकन त्यो गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि परमेश्वरलाई धन्यवाद दिन थाले, परमेश्वरको प्रशंसा गर्न लागे, परमेश्वरको उपस्थिति खोजे, आराधना गर्न लागे, त्यति नै खेर उनीहरूको शत्रुहरू परास्त भए। भोलिपल्ट उनीहरू गएर हेर्दाखेरि उनीहरूको शत्रुहरू सबै मरिरहेका थिए। दोस्रो इतिहास 20 अध्यायमा हामी यो कुरा पाउँछौँ। तपाईँको गाह्रो अवस्थामा, तपाईँको गाह्रो परिस्थितिमा, तपाईँको शत्रुहरूको बिचमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। विगतमा परमेश्वरले तपाईँको निम्ति के गर्नुभयो, विगतमा परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुभयो, क्रुसमा प्रभु येशूले तपाईँको निम्ति के गर्नुभयो, यी सबै कुराहरूको निम्ति धन्यवाद दिन थाल्नुहोस्, प्रशंसा गर्न थाल्नुहोस्, परमेश्वरको उपस्थितिमा उहाँलाई आराधना दिन थाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, वचनमा यस्तो लेखेको छ, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। गाह्रो समय, सजिलो समय, राम्रो समय, खराब समय, हर समयमा परमेश्वरलाई सोच्ने, परमेश्वरलाई सम्झिने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको आराधना गर्ने दाऊदको बानी थियो। म तपाईँलाई बताउन चाहन्छु, यही बानी आज तपाईँमा र यही बानी आज ममा पनि हुन आवश्यक छ। अनि सुन्नुहोस्, परमेश्वर यो बानी दाऊदमा भएको यो बानी, परमेश्वरलाई धन्यवाद दिने, हरेक अवस्थामा परमेश्वरको प्रशंसा गर्ने, उहाँले गर्नुभएको महान कामको लागि धन्यवाद दिने, उहाँको महान कामको प्रशंसा गर्ने, उहाँको उपस्थितिमा उहाँलाई आराधना गर्ने, यो प्रकारको बानी तपाईँ र ममा पनि होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि सुन्नुहोस्, दाऊदको जीवनमा भएको यो 7वटा गुणहरू मैले सुरुमा पनि भने, अरू धेरै तपाईँले पाउन सक्नुहुन्छ, के के थियो भनेर तपाईँले अध्ययन गर्नुभयो भने अझै धेरै पाउनुहुन्छ, यो म दाबीका साथ भन्न सक्छु। तर भजन सङ्ग्रह 26 पढ्दै गर्दाखेरि यो 7वटा गुणहरू मैले पाएँ, जुन गुणहरू दाऊदको जीवनमा थियो। अनि यही गुणकै कारणले दाऊद परमेश्वरलाई अति मन पर्यो, औधी मन पर्यो। यसरी उहाँले गवाई दिनुभयो, मेरो हृदय अनुसारको मान्छे, मैले रुचाएको व्यक्ति भनेर परमेश्वरले भन्नुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, आज यही गुण, यही स्वभाव र यही चरित्र र यही बानी परमेश्वर तपाईँ र ममा पनि देख्न चाहनुहुन्छ। एउटा निर्दोष जीवन जिउने, विश्वासको जीवन जिउने, उहाँमा भरोसा गर्दै परमेश्वरको प्रेममा जिउने, सत्य मार्गमा चल्ने, सत्यतामा हिँड्ने, असल सङ्गतमा बस्ने, असल सङ्गतमा जिउने, परमेश्वरको उपस्थितिमा जिउने 6 नम्बर। अनि 7 प्रशंसा र आराधनामय जीवन जिउने। अनि यो 7वटा गुणहरूले तपाईँलाई परमेश्वरको हृदय अनुसारको मानिस तुल्याउँछ। सुन्नुहोस्, यो 7वटा गुणले तपाईँलाई ईश्वर भक्ति मानिस बनाउँछ। अनि त्यो ईश्वर भक्तिले तपाईँको जीवनमा शक्ति ल्याउँछ र यो शक्तिले तपाईँलाई सफल, आशिषित, शक्तिशाली र परमेश्वरलाई मनपर्ने, परमेश्वरको हृदय अनुसारको मानिस बनाउँछ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।